धेरै भयो।
धेरै भयो के?
भात ठ्याक्कै त्यो ऊ मात्रै हो।
खुवाउने मात्रै
भयो मेरो चुल्ला भयो।
हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि सुजलता अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी
हामी पनि सन्चै छौँ।
अनि आज चाहिँ बिहान बिहान हामीले के गर्दैछौँ?
नानीको भात तुलाइको लागि तरकारी पकाउँदैछौँ।
अनि यहाँ चाहिँ के हो ढक्कन
यो चना, यो फेरि अनि चना, मटर, सबै
ए सबै गेडागुडी मिक्स के अरे कुवाटी जस्तो चाहिँ दसैँ पूर्णिमा आइसक्यो नि त, त्यही भएर कुवाटी गराउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ अब के के गराउने म हजुरहरूलाई देखाउँदै गर्छु, सकेसम्म र भ्याएसम्म चाहिँ
देखाउने कोसिस गर्छौँ, तर सकिएन भने पनि माफ गर्नु होला।
एक्लै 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 भन्यो अरे।
गाउँमा त्यस्तै हो फेरि।
हजुरलाई डर लाग्छ।
ल हेर्नु है गाइज, यहाँ सबिनाले अब यहाँ तरकारी काट्दैछ भान्जीको भात तुलाइको लागि। हामी यति यहाँ फुच्चेले नि गर्दैछ अझ।
नाति पनि यहाँ।
यतातिर यी किचनतिर यी यस्तो यस्तो पाक्दैछन् भात तुलाइको सामानहरू। यहाँ खिर छ। हेलो।
तिन बेला चटाइदियो। आ मिठो छ मेरो नातिनीको, नातिनीलाई मिठो छ। ल दाइले हातमा ल। ल हात देऊ।
ल यहाँ मेरो नातिनीको फुपू निनीले, हाम्रो नेवारले निनी भन्छ, अरूले फुपू भन्नुहुन्छ। यहाँ जुन मेन युट्युबवाला त भाँडा माझ्दै यतातिर आमाको छोरी यहाँ बाहिर उभिएको, उता फर्केर लाजले के को फोटो र भिडियो त के गर्न मान्ने र मुख फर्काएर अब
भिडियो नानीले के गर्नुहुँदो रहेछ? टमाटोहरू कटिङ गरेर भइसकेको छ। सो अनि हाम्रो त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ मेरो मल्चुले रोस्ट बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ बाटामा रेडी छ। यहाँ चाहिँ मेरो बाबुले कुरेर बसिरहेछिन्। कस्तो छ बाबु? कस्तो छ मासु? ए मिठो छ।
नखाँदै मिठो भयो तिमीलाई?
खाएपछि कस्तो हुन्छ होला है मल्जु?
पसिनाले यस्तो भन्छ,
मल्जुको अलिअलि पसिना पनि चुहियो भने अझै नुनिलो बढी हुन्थ्यो होला।
हेर्नु गाइस, यस्तै हो।
छोरीको
जहाँ गयो नि हातै खोलेर खाने आइआईको जुनी तपाईँ हामी जो पनि।
यता फेरि गर्छु।
लाउनु।
मेरो छोरा पनि कुकमेन भएपछि यहाँभन्दा के चाहियो त है बाबु?
अजिले र
अजिले र नातिले रोस्ट बनाउँदै आज मिठो हुने भयो त ल छोराको हातको।
ल भयो।
Thank you भन न।
Welcome.
हाम्रो खसीको मासु पाकिरहेछ। अनि यहाँ हामीले मसलाहरू हालिसक्यौँ। अब मासु चाहिँ टमाटर नचाहाल्नु बाँकी छ, नुन हाल्नुभयो। कुकमेन त हाम्रै मल्जु हो। मैले भित्र सानो ग्यासमा चाहिँ हल्का उस चलाएर पानी सुकाएँ मैले, अनि अरू सबै मल्जुले गर्नुहुन्छ। अनि के कस्तो अनुभव हुँदैछ छोरीको घरमा आएर?
मलाई एकदम बेस्ट भएको छ।
बेस्ट भएको छ, गर्मी भएको छैन है?
जाडो भएको छ गाइज मलाई त।
त्यस्तो होइन कि तेर्सो।
यस्तो हो के कान्छी? त्यस्तरी समातेर हुन्न कि केटी?
ए मोटुले उहाँ पुरा त्यो 5मा नराखेर 0.1मा राखेर।
के आहा भो।
त्यही भिडियो आयो, म त्यस्तै हाल्थेँ।
ऊ त्यो गिलास पुग्यो त।
ए ढिलो आउने अनि यहाँ चाहिँ पकाउन बसे जस्तो गर्ने मेरो जेठानीज्यू ढिलो आएर अझै उहाँ बल्ल चुल्हामा बसेर।
छिटो आउने मान्छेले सँगै जाऊँ भन्नुपर्छ नि।
हामीलाई पनि कहाँ छौ?
हजुर।
कटरमा।
अझै।
भात निकाल्दै निकाल्दै।
खान्छन् खान्छन्, खाना दिनुपर्छ, अड्काउँदैनन्। नानी नानी को आइज? बोलाउनु त बोलाउनु त मान्छ।
ल ल ल ल ल ल।
सानो यता यता यता। मन सानो त कस्तो हाँची कि, कस्तो हाँची कि, कस्तो हाँची कि। मन सानो त भेलै यहाँ चिम्के, भेलै यहाँ चिम्के। मन सानो त कसले? बाजुले हो।
ल ल ल।
कसले घचेटेको मलाई?
ल।
बहिनीलाई बजाइदिने है, बजाइदेऊ है, हल्लाइदेऊ, बजाइदेऊ।
धेरै भयो।
धेरै भयो के?
भात ठ्याक्कै त्यो ऊ मात्रै हो।
खुवाउने मात्रै गर्नुहुन्छ कि?
भयो।
अझै छ, अझै।
भयो भयो भयो, छैन।
भयो भयो, यो चम्चीले धेरै जान्छ क्या। सानो मायाले ए ल भात दियो त।
खुवाइदियो हुन्छ के?
ल सानो
जिउरामा भात छ है।
ल ल, म निकाल्छु।
बाबु यता हो नानीहरू। बजाइदिउँ।
ल ल,
भयो के?
अझ खै, अझ खै, अझ खै।
त्यो पैसा छ कि यसो एउटा।
त्यही यति खुवाइदिनु।
पैसा मात्रै छोइदियो हुन्छ नि।
ओठमा लागेको उस गरिदिन्छु, नखुवाइदिनु।
डर लाग्छ। खै त उसको डर लाग्छ। साना थोरै लगाइदिए नानु।
Bye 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 bye.
यता यता।
बाबुलाई त तान्नु न।
सानो चुनुमुनु मन चुनुमुनु। हजुर हजुर। ए बाबु चलेको आइज।
स्माइल नानीजी, हाँसिरहनु क्या, ज्वाइँ मात्र हाँसिरहनु।
छोरीलाई ढोग्नु पनि हुन्छ कि अरू?
ढोग्नु त्यहाँ ढोग्नै मिल्दैन क्या, ढोग्न हुन्न।
अब भ्याइयो।
होइन, बस्नु।
बस्नु न, बस्नु। किन आत्तिनु भयो?
होइन,
यहाँ बोलाउन त्यसलाई।
बुढाबुढीको मोबाइल छ त।
ए, धेरै बोल्छु, धेरै बोल्छु।
फेरि ज्वाइँसित त भएन। युट्युबर हो नि त ऊ।
को?
हजुर, नआइदिनु।
भयो,
साथीहरू, हामी चाहिँ घर जान लागिसकेका छौँ। हतार हतार भयो साथीहरू, सो त्यही भएर हामी चाहिँ हतार हतारमा आमा छोरा भएर हिँडिसक्यौँ। अनि पानी पर्न लागेको थियो, सो त्यही भएको कारणले गर्दा अब के गर्नु, हतार हतारमा क्लिप्सहरू धेरै लिनै नपाइकन अनि हिँड्यौँ। सो अब के कस्तो हुन्छ, जाँदैछौँ, बसमा छौँ हामी चाहिँ। तर उता कति ठुलो पानी परेको, तर यहाँ चाहिँ पानी नै नपरेको रहेछ साथीहरू।
हेलो साथीहरू, फाइनल्ली म घरमा आइपुगेको छु। अनि फाइनल्ली म घरमा आइपुगेको छु र म अहिले घरमा आएर मुखसुख धोएँ। एकदम त्यो गाडीबाट आउँदाखेरि त्यो पुरा बाटोको धुलोहरूले गर्दा एकदम कस्तो भइरहेको थियो। अनि मुखसुख धोएर अहिले फ्रेस भएर बसिरहेको छु। सो अनि आज चाहिँ कस्तो रमाइलो पनि भयो, अनि भिडियोहरू गराउनलाई अड फिल पनि भयो, किनभने अनि त्यहाँ खानाहरू खाएको मैले भिडियो गराउन सकेन, किनभने मलाई साह्रै डर लाग्यो। अब सुरु सुरुमा गएको, अनि त्यही माथि मोबाइल चलाउँदा मलाई साह्रै डर लाग्यो साथीहरू। सो त्यही भएर अब हजुरहरूले अब जे जस्तो छ त्यस्तैलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने आश गर्छु।
अनि यस्तो भयो। अनि त्यो घरमा फेरि त्यहाँ पनि जुठो पर्नु भएछ एक वर्षलाई, एक वर्षलाई त्यहाँ पनि जुठो पर्नु भएछ। र सो अनि हामी पनि यता घरमा जुठो परेको छौँ। सो उता माइजूहरूको घरमा मेरो माइजूहरूले मात्रै नातिनीलाई मात्रै टिका लगाइदिन मिल्थ्यो। सो सबै माइजूहरूको सबै परिवारहरू, सबै दाजुभाइहरू भएर, मेरो घरको माइजूहरू भएर अनि जानुभयो र सबैजनाले टिको लगाइदिनु भयो। अनि घरमा पनि कसैले टिको लगाइदिन नहुने र मैले पनि टिको लगाइदिन नहुने कारणले गर्दा अझै टिको नलाइदिँदा, सबैले टिको लगाउन नपाउँदा अनि खल्लो लाग्ने रहेछ। तर केही छैन, तर पनि रमाइलै भयो। अन्त ठ्याक्क भातखुवाइमा हाम्रो माइजूहरू पनि त जुठोमा हुनुहुन्थ्यो। अजा बितेको भएर ठ्याक्क उम्किनु भयो त्योभन्दा अगाडि, त्यही भएर सजिलो भयो, नत्र भने कति गाह्रो हुन्थ्यो। अनि घरमा पनि जुठो अनि यता पनि जुठो हुने हुन्थ्यो, तर उम्किनु भयो, आनन्द भयो। सो अब हजुरहरूले अब जे जस्तो भए पनि आजको भिडियो हेरेर सबैजनाले साथ सपोर्ट र जे जस्तो भए पनि आजको भिडियोहरू हेरेर हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र माया पनि गर्दै जानु भएको छ। सो त्यति भन्दै आजलाई यहीँ। सबैजनाले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु साथीहरू। Bye bye everyone, love you so much.